नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएता हरेक वर्ष जेठ 15 गते सैनिक मञ्च टुँडिखेलको विशेष समारोहमा प्रधानमन्त्रीले सम्बोधन गर्ने स्थापित चलन रहिआएको थियो। तर यस वर्ष प्रधानमन्त्री बालेन्द्र शाहले गणतन्त्र दिवस समारोहमा सम्बोधन गरिदिन राष्ट्रपति रामचन्द्र पौडेललाई लिखित पत्राचार गरेपछि इतिहासमा पहिलो पटक राष्ट्रपतिले यस मञ्चबाट देशवासीलाई सम्बोधन गरेका छन्।
स्थानीय र प्रदेश सरकारहरूले संविधान बमोजिम जिम्मेवारी निर्वाह गरिरहेका छन्। यस शासकीय व्यवस्थामा जनताको घर आँगनबाटै सार्वभौमिकताको अभ्यास भइरहेको छ।
19औं गणतन्त्र दिवस 2083 को यस विशेष अवसरमा राष्ट्रपति पौडेलले राजनैतिक उपलब्धिलाई नागरिकको जीवनस्तरसँग जोड्नका लागि देशको शासकीय स्वरूप, राज्य सत्ताको चरित्र, आचरण र राजनैतिक नेतृत्वको निष्ठामा आमूल सुधार आवश्यक रहेको धारणा व्यक्त गरे। केवल राजनीतिक व्यवस्था र शासकीय संरचनामा आउने परिवर्तनले मात्र युगको अपेक्षा पूरा नहुने प्रश्न पार्दै उनले आचरण र व्यवहारमा परिवर्तन नआएसम्म राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन नसक्ने जिकिर गरे। सरकारले आगामी आर्थिक वर्षका लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ बराबरको अनुमानित आय व्ययसहितको बजेट ल्याएको। कुल बजेटमध्ये चालुतर्फ 12 खर्ब 70 अर्ब 58 करोड रुपियाँ, पुँजीगततर्फ 4 खर्ब 31 अर्ब 10 करोड र वित्तीय व्यवस्थापनतर्फ 4 खर्ब 22 अर्ब 64 करोड रुपियाँ विनियोजन गरेको छ। उक्त बजेट संशोधित चालु आर्थिक वर्षको बजेटको तुलनामा 25% बढी हो।
आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 2124 अर्ब 34 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 1270 अर्ब 58 करोड अर्थात् कुल विनियोजनको 59.8%, पुँजीगततर्फ रु 431 अर्ब 10 करोड अर्थात् 20.3%, वित्तीय व्यवस्थातर्फ रु 422 अर्ब 64 करोड अर्थात् 19.9% रहेको छ। यो खर्च अनुमान चालु वर्षको संशोधित अनुमानको तुलनामा 25%ले बढी हो।
बजेट खर्चका लागि 6 खर्ब 57 अर्ब स्रोत न्यून या कम हुन जान्छ। उक्त घाटा पूर्ति गर्नका लागि सरकारले वैदेशिक ऋणबाट 2 खर्ब 46 अर्ब 28 करोड लिने र त्यसै गरी 4 खर्ब 10 अर्ब आन्तरिक ऋणबाट उठाउने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जानकारी दिए।
आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 1405 अर्ब 31 करोड र वैदेशिक अनुदानबाट रु 61 अर्ब 74 करोड बेहोर्दा रु 657 अर्ब 29 करोड न्यून हुन जान्छ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 247 अर्ब 28 करोड परिचालन गर्नेछौँ। राजस्व र वैदेशिक सहायता परिचालनबाट न्यून हुने रु 410 अर्ब आन्तरिक ऋणबाट परिचालन गर्नेछौँ।
सरकारले 4 वर्षदेखि कर्मचारीको तलब वृद्धि नभएको भन्दै सरकारी कर्मचारीको तलब 21% सम्म वृद्धि गरेका छन्। 4 वर्षदेखि राष्ट्र सेवकको तलब वृद्धि नभएको, मूल्य वृद्धि 17.3%ले बढेको र मर्यादित जीवनयापनका लागि पारिश्रमिक वृद्धि गर्नुपर्ने भएकोले तलब बढाउनु परेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले घोषणा गरेका हुन्।
पछिल्लो 4 वर्षदेखि राष्ट्रसेवक कर्मचारीको तलब वृद्धि नभएको, यस अवधिमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मूल्य वृद्धि 17.3% भएको र मर्यादित जीवनयापनका लागि पारिश्रमिक सुविधा पुनरावलोकन गर्नुपर्ने महसुस गरेको छु। कर्मचारीले हाल प्राप्त गरिरहेको महँगी भत्तालाई निरन्तरता दिँदै सुरु स्केलमा 10% तलब वृद्धि गरेको छु। कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलब मानको 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। यसबाट हाल खाइपाई आएको पारिश्रमिकमा करिब 21% खुद वृद्धि भई ग्रेड सहित न्यूनतम पारिश्रमिक करिब रु 40,000 देखि रु 1 लाख माथि कायम हुनेछ।
सरकारले भूमिहीन दलित र भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन आगामी आर्थिक वर्षभित्रै गर्ने घोषणा समेत गरेको छ। सरकारले सङ्कटमा परेका स्वास्थ्य बिमा, कार्यक्रमका लागि अघिल्लो आर्थिक वर्षको तुलनामा 5 अर्ब बढी बजेट विनियोजन गरेको। स्वास्थ्य बीमाको दायरा र सेवा प्रभावकारी बनाउन 15 अर्ब रुपियाँ छुट्याइएको छ। यसअघि स्वास्थ्य बीमा कार्यक्रमका लागि वार्षिक रूपमा 7 अर्ब रुपियाँ विनियोजन हुँदै आएको थियो भने पछि थप 3 अर्ब रुपियाँ उपलब्ध गराइएको थियो। यस वर्ष पनि सरकारले बजेट बढाएर 15 अर्ब पुर्याएको। सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई दिगो र प्रभावकारी बनाउँदै सर्वसाधारणको स्वास्थ्य सेवामा पहुँच विस्तार गर्ने लक्ष्य लिएको जनाएको। नेपाललाई आर्टिफिसियल इन्टेलिजेन्स युगमा आत्मविश्वासका साथ प्रवेश गराउन विशेष पहल सुरु गर्ने घोषणा गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा यस सम्बन्धी विभिन्न कार्यक्रम रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जानकारी दिए। बजेट मार्फत पर्यटन तथा नागरिक उड्डयन क्षेत्रलाई आर्थिक रूपान्तरणको प्रमुख आधारका रूपमा अघि बढाउने घोषणा गरेका छन्। वर्षौंदेखि कायम रहेको युरोपेली युनियनको एयर सेफ्टी लिफ्ट कालो सूचीबाट नेपाललाई हटाउने लक्ष्यसहित आगामी पुसभित्र नागरिक उड्डयन प्राधिकरणको पुनर्संरचना गर्ने घोषणा गरेको छ। यस अन्तर्गत नियामक र सेवा सञ्चालनको भूमिकालाई पूर्ण रूपमा अलग गरिने उल्लेख गरिएको छ। बदलिदो आर्थिक कूटनीतिलाई मध्यनजर गर्दै डेनमार्क, ब्राजिल, दक्षिण अफ्रिकामा रहेका नेपाली दूतावास र छङदुङ, सान फ्रान्सिस्को र विशाखापट्टनममा रहेको महावाणिज्य दूतावासको शाखा बन्द हुने पनि अर्थमन्त्री डाक्टर वाग्लेले बताएका।